सृष्टिकर्ता परमेश्वरलाई करोड करोड धन्यवाद टक्राउन चाहन्छु पिताजी, धन्यवाद। यसरी उद्धार केन्द्र शान्ति नेपालमा जानुहुने उमो प्रभु सन्तोषी मेम रविन्द्र भट्टराई आफ्नो काखमा डमै देख्न पाएँ। धन्यवाद ईश्वरलाई। उद्धार केन्द्र शान्ति नेपालबाट हाम्रो टाढकाटिरी शाखामा पनि उत्साहित गर्नलाई सन्तोष मेम रविन्द्र भट्टराईले, मेम सर मेमले, बाबुआमाले, आफ्नै बाबुआमाले हामीलाई उत्साहित गर्नुलाई, हामीलाई बचाउनुलाई हप्तै पछि खटाउनुहुन्छ। उहाँलाई नमस्कार गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद, करोड करोडको धन्यवाद टक्राउन चाहन्छु। मलाई ग्रहण गर्नुभयो सोलेम मेम, सिलामीमा जानुहुने सोलेम मेमले ग्रहण गर्नुभएको थियो। मलाई चम्काउनु भयो विनोद सर तारा मेमलाई, उहाँहरूलाई पनि एकदम नमस्कार गर्न चाहन्छु। मलाई स्वर संसार दिनुभयो। मेरो घरभन्दा दुई डाँडा पल्लोपट्टिको सीता बहिनीले, उहाँलाई पनि नमस्कार गर्न चाहन्छु। पिता हजुरलाई पनि करोड करोडको धन्यवाद टक्राउन चाहन्छु। पुरानो गवाई पनि पिता, गवाई कहिले पनि पुरानो हुँदैन भन्नुहुन्छ। म त यस्तो थिएन, यस्तो हुने थिएन होला, म बाँच्ने थिएन होला, यो केन्द्रमा आएर गवाई दिने ऊ पनि थिएन होला, कहाँबाट मरेको थियो, के को गवाई दिनु आउँथ्यो म। ईश्वरको सन्तानलाई उत्साहित गर्न किन हिँड्थ्यो? म परमेश्वर चिन्न पाए भएर म धेरै खुसी छु। मेरो टोलबाट सिलामी शाखामा 6-7 जना जान्थ्यो मेरै टोलबाट। त्यो शैतान खेलाउने झाँक्रीको कुरो सुनेर कोही जाँदैनन्। उनीहरूले त अब खेलाउँदा खेलाउँदा शैतान दुष्ट अलिअलि लाग्ने, अलिअलि रोग लाग्ने भएर होला छोडेर। ग्रहण गरिसक्नु भएपछि, परमेश्वरको हातमा सुम्माइसक्नु भएपछि हामी स्वर्गमा नाम लेखिसक्नुहुन्छ परमेश्वरले, हामी संसारी फर्किनु हुँदैन भनेर मैले कति सम्झाउँदा पनि हामीलाई जयमसी भनेर भन्छ, हामीले जाँदैन भएर भन्यो भन्छन्। हाम्रो बुहारीहरूले, जेठाजुको बुहारीहरू सबै जाने गरेको थियो। कोही थाइरोइडको रोग लाग्ने, कोही पिनासको रोग लाग्ने भएर गएको थियो, अनि कोही लामो समयसम्म दुष्ट लाग्ने भएर गएको थियो। त्यो पिनासको रोगलाई पनि औषधि खान थाले, थाइरोइडलाई पनि सधैँ काठमाडौँमा आएर औषधि खान थाल्ने। अनि म त परमेश्वरको सन्तान, परमेश्वरको भरोसमा पर्या भएर म जुन दिनदेखि रविदासको नगीकर गरेँ त्यो दिनदेखि मैले औषधि भनेपछि दिनको 5वटा औषधि खाने मान्छे अहिले त्यो दिनदेखिबाट एउटै क्याप्सुल भनेर मेरो मुखमा परेको छैन। ईश्वरलाई धन्यवाद, धन्यवाद टक्राउन चाहन्छु पिता। यति औषधिको पोको थियो सबै लगेर ओइराइदियो। अनि खानुपर्छ होला, तिमीले विश्वास गर्नु सक्दैन होला, तिमी त्यस्तो बिना थलिया मान्छे, त्यस्तो लडेर बस्या मान्छे कहाँ औषधि फाल्या भन्नुहुन्थ्यो श्रीमानले। अब म औषधि खान पर्दैन, म वचनले बात बचाउनुहुन्छ, शिक्षाले सिकाउनुहुन्छ, मलाई ईश्वरले एकदम शीतल गरिसक्नुभयो भने म कस्तो लडेर बसेको थिएँ, कस्तो थलेर बसेको थिएँ। म यस्तो बाँचेर यस्तो तरुनी भएर 64 वर्षको उमेरको मान्छे, 64 वर्षको उमेरको मान्छे, म 40 वर्षको उमेरमा त्यस्तो भएर बसेको थिएँ। म एउटा गुन्द्रुक जस्तो गरेर दुब्लो न दुब्लो औषधि खाएर खान केही नहुने, अन्न पानी र औषधिभन्दा केही खान नहुने। मलाई चित्त दुख्छ त्यो कुरो सम्झ्यो भने परलै चित्त दुख्छ मलाई मेरो आँसु आइहाल्छ। हजुरहरू एउटै बाउको सन्तान हो, नगिजाउनु होला। मलाई त्यत्रो रोग लागेको थियो र मैले परमेश्वर छोड्नु सकिनँ। मलाई जोसुकैले जेसुकै भन्नुहोस्, मेरो पिता खडा र अडा हुनुहुन्छ। म छोड्दिनँ, म पिता छोड्दिनँ। म महिमा गरेर हिँड्छु। पिताको महिमा गर्नु भएपछि, महिमा गर्नु पाएपछि, पिताको महिमामा गएपछि हामीलाई सुख शान्ति समृद्धि मिल्ने रहेछ भनेर मलाई मेरो मनमा मेरो आत्मामा हालिसक्नु भएको छ पिताले। म एउटा जान्छु अहिले महिमामा, म एउटा जान्छु र त मलाई त्यस्तो त्यस्तो क्यान्सर, पाठीघरको क्यान्सर भएको थियो। म सुत्नु सक्दैन थिएँ, बस्नु सक्दैन थिएँ। दुईवटा टिकेर वा गरेर सुत्नु बस्नु पर्थ्यो। घोप्टो परेर सुत्नु हुँदैन थियो। ग्यास्ट्रिक अल्सर भएर उतानो भएर सुत्नु हुँदैन थियो, कोल्टे परेर सुत्नु हुँदैन थियो। हे ईश्वर, हे पिता, मलाई बचाउनु रहेछ हजुर, तपाईँले मलाई अडाएर खडा गरेर बचाउनु भयो। धन्यवाद ईश्वरलाई, करोड करोड धन्यवाद। मेरो छोराछोरी, मेरो श्रीमान, मेरो छोराछोरी, मेरो परिवार कति निराशा मान्नु भएको थियो। अहिले त मेरो परिवार, मेरो श्रीमान सबै परमेश्वरमा, परमेश्वरको सन्तान बन्नु भएको छ। मेरो विश्वासले त्यस्तो त्यस्तो रोग त बेसी हुने रहेछ, त्यस्तो त्यस्तो रोग त बेसी हुने रहेछ, बेसी भयो। हामीलाई पनि बेसी हुन्छ, हामी रोगी आमाको छोरछोरी रोगी हुँदो रहेछ भनेर भन्थे सबैजना। अहिले कोही विदेशमा छन्, कोही स्वदेशमा छन्, कोही कहाँ छन्। मेरो कान्छी छोरी 45 43 वर्षमा पाएको, त्यस्तो रोग लाग्दा लाग्दा पनि त्यस्तो भएर चाहिँ पायो। अहिले 21-22 वर्ष भयो। त्यो छोरीले 12 वर्ष पढेर चप्पल कारखानामा काम गरेर अब विदेश जानलाई पासपोर्ट बनाएर भोलि पासपोर्ट लिन जाने योग्यता बनाउनु भएको छ। पितालाई मागेँ मैले, पिता हजुरलाई धन्यवाद, जे माग्यो त्यही दिनुहुन्छ पिताले। त्यस्तो त्यस्तो टाउको कुहेर, टाउको कुहेर, टाउको कपाल लुछेर, दुईवटा हातले कपाल लुछेर निर्वाह लागेन मलाई। यति यति अर्को चापड हुन्थ्यो कपालमा, टाउकोमा। त्यो चापड शैतानले दुष्ट आत्माले हालिदिया होला। त्यो चापड बनाउँदाखेरि रगत र पिप यहाँबाट र यहाँबाट जम्मै झर्थ्यो, मुखमा आउँथ्यो, आँखामा आउँदा पिरो हुन्थ्यो। त्यस्तो त्यस्तो रोग अहिले यस्तो सेतो भएर फुलेको ठाउँमा रातो हाल्दो भएको छ मेरो छोरीहरूले। ईश्वरलाई धन्यवाद, किन हाल्नु होला यस्तो मलाई। यीशु मसीहको नाउँमा पिता, यीशु मसीह गुरु श्रीमान लिएर हिँडेको छु मैले। मलाई म पितालाई कुनै हालतमा पनि छोड्ने छैन। एक मुठी सास छन्जेल, एक मुठी प्राण छन्जेल पिता परमेश्वरको काम गर्न हिँड्ने हो म। पिता परमेश्वरले बचाउनु भयो। मैले सेलपोस्ट मागेर खान्छु। म औडा भयो, टाढा भयो, म खप्न सकिनँ। यो औषधिले काम गरेन मलाई। म सेलपोस्टमा खानु पाएँ, म मर्थेँ। सुतेको ठाउँमा नि मर्छ अरे भन्छन्। अब त्यो एउटा सेलपोस्ट मात्रै पाए पनि म खान्थेँ भनेर मैले सेलपोस्ट मागिसकेको थिएँ। त्यो सेलपोस्ट मागेर एक हप्तापछि मैले परमेश्वर चिन्न पाएँ, मलाई सरसन्दर पाएँ। मलाई घिसारेर दुईवटा, एउटा हातले लौरो टेकेर बहिनी, एउटा हातले त्यो बहिनीले समातेर लिएर गयो। त्यो 3 घन्टा 3 घन्टाको बाटोमा हामीलाई उहाँ गएर उद्धार भयो। ईश्वरले उद्धार गर्नुभयो। चिलामे शाखामा गएर उद्धार भयो। त्यो एक हप्तामै मलाई शीतल भएर औषधि फाल्ने योग्यता बनाइदिनु भयो, मलाई राम्रो बनाइदिनु भयो। अनि अब सोलेम नेम बच्चा पढाउनलाई 2-3 वर्ष त सोलेम नेमले, 3 वर्ष 2 वर्ष त सोलेम नेमले चलाउनु भयो। मैमा हामीलाई राम्रै भइरहेको थियो। अब सोलेम नेम काठमाडौँ आउनु लाग्नुभयो, अब बच्चा पढाउनलाई आउनु लाग्नुभयो भनेर भन्थे पढ्न जाने भुराहरूले, तपाईँहरूको मिस त काठमाडौँ जानुहुन्छ अरे, तपाईँहरू त अब कहाँ जानुहुन्छ त भन्नुभयो। उहाँ बच्चा विद्यार्थीहरूले खोइ के गर्ने होला, हामीलाई सरसल्लाह पनि गर्नु भएन, हामी त फेरि संसारी फर्की त म त मर्नु परिहाल्छ त भन्ने जस्तो लागेको थियो। अनि पछि भन्दा त विनोद सर तर म्याम हुनुहुँदो रहेछ। मैले त 1-2 हप्तामा पनि चिन्नु सकिनँ, पछि पछि भएपछि चिनी। आत्मीय बाबुआमा हो, उहाँहरूलाई पनि फर्भन्दा आशिष बस्दै रहन्, बस्दै रहन्। धन्यवाद ईश्वरलाई। अनि कार्यक्रम उसमा सिलामेमा धाउँदा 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 हप्तै पछि धाउने, कता एक हप्ता पनि नबुझ्ने नजुगाउने त्यस्तो रोग बेसी भयो भनेर श्रीमानले पनि दायाँ बायाँ काहीँ हुनु नदिने। अनि हामीलाई जुगा आएर जुगा यसकन जुगा लाग्ने, खोलाको बाटो, खोला नालाको बाटो जुगा आउने, जुगा सोर्तामा आइरहनु, खोलाले लैजाला भने तराई तिनवटा खोला तरेर जानुपर्ने। अनि त्यो भल आउने बेला त भलभित्र हामी त बलियो भयो अब भनेर चाहिँ भलभित्र बसेर अरूहरूलाई तारिदिनु पर्थ्यो। अनि छोटो दूरीमा लामो दूरी भइरहेको थियो, छोटो दूरी ल्याइदिनु भयो केन्द्रबाटै। उहाँहरूलाई सम्पूर्णलाई म नमस्कार गर्न चाहन्छु। डाँडाकाँडा शाखामा महिमा ल्याउनु भएपछि त डाँडाकाँडीमा शाखामा महिमा पठाउनु भयो, परमेश्वरको बिउ लगाएर रोप्नुभयो केन्द्रबाटै। हामीलाई त झन् म त झन् बलियो भयो डाँडाकाँडी शाखामा महिमा पुगिन्छ, म त झन् बलियो, झन् शक्ति, झन् बलियो, झन् बलियो। म त भैँसी पाल्ने, बाख्रा पाल्ने, 11 त मैले बाख्रा मात्रै, बाख्रा बोको मात्रै बेच्यो, 5वटा बोको बाख्रा पाठी गरेर। त्यस्तो त्यस्तो भैँसी पाल्ने, बोको बाख्रा पाल्ने गरेर चाहिँ पहिला एउटा ढल्या लोटो उठाउनु सक्दैन थिएँ, एउटा खुर्सानीको बोट रोप्नु सक्दैन थिएँ। मेरो जुठेलमा हेरेर रोएर बस्ने अवस्थामा थियो मेरो। अहिले जुठेलमा, मेरो जुठेलमा बगैँचा कस्तो कस्तो बगैँचा भइरहेको छ। ईश्वरलाई धन्यवाद, आभारी धन्यवाद गर्न चाहन्छु। मलाई त्यस्तो त्यस्तो रोग बेसी भयो। मलाई अस्तिको किन अस्ति नयाँ गवाई जोड्न चाहन्छु। धन्यवाद। संसारको सर हजुरलाई नमस्कार गर्छु। अनि महिमामा गइरहेको छु, महिमामा गइरहेको छु, मैले विश्वास गरिरहेको छु भनेर मात्रै नहुने रहेछ। हामीले रोग बेसी भयो भनेर अन्य भाषा थोरैमा बस्यो भने नि हामीलाई शैतानले चलाउँदो रहेछ। शैतानले मलाई चलायो, आक्रमण गर्यो। खुट्टामा, देब्रेपट्टि खुट्टामा नसामा, त्यो घोडा गोब्रोको नसामा दुखेर दुख्दैछ। महिमामा जाने, नाच्ने, भरोस विश्वास गर्ने, दुनियाँ तिपन गर्यो, दुख्दैछ। अनि कसैले चम्काउनु लाइन, आफैले ईश्वरलाई धन्यवाद, यीशु मसीहको नाममा हट हट भन्दै हिँड्दै गऱ्यौँ। अनि त्यहाँबाट अन्य भाषा धेरै बग्नुपर्छ भन्नु भन्ने वचनमा सुनेको छु नि, यो जिब्रोमा चाहिँ उद्धार भन्ने सुनेको छ जब वचनमा। अनि एक घन्टा घर महिमामा गएर चाहिँ एक घन्टा डेढ घन्टा जति अन्य भाषा भनेपछि त त्यो खुट्टामा नसामा कार्य गरेर बस्ने दुष्ट शैतान त कहाँबाट आयो दुष्ट शैतान? परमेश्वरलाई धन्यवाद। अनि त्यो खुट्टामा त हल्का भएछ। राति सपनामा त यति यति लामो जुगा अगाएर ओछ्यानमा खसेछ, डोखानामा खस्यो जुगा भनेर चाहिँ बिम्झेपछि यसो खोज्दो रहेछ, कहाँ गएर भेट्नु, त्यो शैतान दुष्ट गइसक्यो। धन्यवाद ईश्वरलाई। अनि अस्ति भर्खरै 6-7 दिन भयो, अस्ति भर्खरै दाँतमा फेरि यतापट्टि दाँतमा पर्रै दुखेर उल्का भयो, उल्का भयो। शैतानले त्यस्तो त्यस्तो चाल गर्दो रहेछ। हामी महिमामा गइरह्यो, जति महिमा गरेर हिँड्यो त्यति शैतानले चाल गर्दो रहेछ। म डराउने छैन, म पिता हुनुहुन्छ साथमा भन्दै हिँड्दै त्यो गर्यो। अनि त्यहाँबाट रञ्जना मेम महेन्द्र सरलाई पनि नमस्कार गर्न चाहन्छु। सरी है, सर बिर्सिन्छु पिता, धन्यवाद पितालाई, पिता परमेश्वरलाई थाहा होला, मलाई थाहा भएन। पिता उहाँहरूले उद्धार गर्छु भनेर सबैलाई बचाउँछु भनेर डाँडाकाँडे शाखामा बिउ केन्द्रबाट सर म्यामले हाम्रो आत्मिक बाबुआमाले पठाउनु भएको छ। हामी बाँचिरहेको छ, सबै बाँचिरहेको छ, सबै राम्रो भएको छ। डाँडाकाँडीको शाखामा पनि सबैलाई उद्धार भएको छ, सबैलाई उद्धार भएको छ। कस्तो कस्तो रोग बेसी भइरहेछ, कस्तो कस्तो लामो समयसम्म दुष्ट लाग्ने मान्छेहरू सबै राम्रो भइरहेछ, उसात भइरहेछ सबैजना। धन्यवाद ईश्वरलाई करोड करोड धन्यवाद। त्यो दाँत दुख्ने समस्या पनि रञ्जना म्यामलाई चम्काउनु लाग्यो भने एकदम मसीमा हट गर्नुभयो, ईश्वरलाई धन्यवाद। मसँग केही समस्या छैन, पितालाई सुमाइसक्यौँ। मेरो फलफुल पनि सबै फलफुलमा के राख्नु भयो होला, अनि के गर्नु, त्यो खुर्सानी फलिरहेछ, बेसन खुर्सानी फल्यो, खुर्सानीमा त किरै किरा लागेछ, त्यो पर त किरै किरा लागेछ। त्यो किरा यो नष्ट बनाइदिनुहोस् पिता, यो तपाईँबाटै किरा नष्ट बनाइदिनुहोस्, राम्रो बनाइदिनुहोस् भने एकदम राम्रो भएको छ खुर्सानी पनि। र त्यो भोगुडेको बोट छ मेरो बगैँचामा, त्यो भोगुडेको बोट फल्छ, त्यो बोट त पाटै फुटेर झरेर गोर पराल्छ। त्यसले मैले मगाएको छैन, परमेश्वरलाई नसुमारी। अनि परमेश्वरलाई मागेर परमेश्वरलाई सुमाएर हामीलाई हाम्रो फाल फुल वस्तु भाउ खेतीपाती परिवार सम्पूर्णलाई आशिष बसाउनुहुन्छ। मलाई मात्रै होइन, अरूलाई पनि बसाउनु भएको छ ईश्वरले। धन्यवाद, परमेश्वरलाई धन्यवाद। मेरो समस्या क्षमता सम्पूर्ण ईश्वरले पिताले हटाउनु भयो। म यस्तो तगडा भएर तरुनी भएर अझ म तरुनी भएर हिँड्नु पाएँ। ईश्वरलाई धन्यवाद, परमेश्वरलाई धन्यवाद। यो कपालको क्यान्सर कहाँ पुग्यो, पाठेघरको क्यान्सर कहाँ पुग्यो, कति शीतल भएर हिँड्नु पायो, कति उसाइ भएर हिँड्नु पायो। ईश्वरलाई धन्यवाद। ईश्वर पिता हुनुहुन्छ, ईश्वरको पिता, हजुरलाई धन्यवाद। कुनै बेमारी छोडेको छैन, मेरो पितालाई महिमा गरेर हिँड्ने शक्ति र सामर्थ्य दिनुभएको छ पिता, हजुरलाई धन्यवाद। उहाँ सबैजनालाई अगुवा लिडर जन सम्पूर्णलाई ईश्वरको फलभन्दा आशिष बसेर हुन् पिता, बसाइसक्नुभयो। धन्यवाद। आमा आमा सिर्क बसेका सम्पूर्णमा फलभन्दा आशिष बसाइदिनु पिता, बसाइसक्नुभयो। धन्यवाद। हस् त, यो स्टेजबाट म बिदा भएँ। धन्यवाद।